Hey guys, this is day 2 of North ABC trek. हामी चाहिँ यस्तो राम्रो ठाउँमा, माथि यस्तो पहाड छ, रुखहरू, सल्लाहको रुखहरू, यता न्यालाघारी भयो। यहाँबाट मुनराइज भएको थियो हिजो। यो हाम्रो टेन्ट न्युली बिल्ड पुल हो, नयाँ बनेको। यो बनाउने बेलामै मान्छेहरूले यहाँ पहिल्यै टेन्ट राखेर त्यहाँ अनि यहाँ खाना बनाउने ठाउँ बनाएको रहेछ। यस्तो दामी चिज देखाउँछु। यो खोला यति राम्रो छ, त्यति नजिक बसेको हिजो। आहा, यो पुरानो पुल भयो। खोला यस्तो राम्रो छ, खोला हेर्नु त। आहा, कलर नै कति राम्रो गयो यो पानीको, ब्लू र व्हाइट मिक्स भएको। हामी आजै यो उकालो, यहाँबाट यो उकालो यो डाँडाको टपमा पुग्ने हो। अनि त्यसपछि सम्म सम्म छ, फेरि ओह्रालो छ अरे, त्यसरी जाने हो। अब म गाइजहरूलाई चिया बनाउँछु, नुन हालेर, नुन हालेर त होइन, चिनी हालेर, अदुवा हालेर। गाइजहरू उठिसकेका छैनन्, आगो सल्काउँछु। र हामीले चिया पकाएर,
क्या मिठो हुँदो रहेछ यहाँ यस्तरी खाएको चिया त
चिया र ब्रेड।
हामी चिया र ब्रेड।
फाइभ स्टार भन्दा कम छैन। आनन्द क्या, आनन्द लिन सक्नु पऱ्यो क्या, आनन्द।
रमाइलो भएको छ नि।
नेचर लभर भएर।
नेचर लभर भएर
ब्रेड खाइयो, अब त्यसपछि के खाने? खाने त होला नि। चियामा एक्सट्रिम हालेर खान कस्तो हुन्छ? टेन्ट पट्याउने काम भइरहेको छ यहाँ। यी विकासले राम्रो पट्याउनु हुँदो रहेछ क्या, मलाई मन पर्यो।
हाम्रो घर अब भरेलाई घर बनाएर बसिन्छ। हिजो बनाएको घर अब
जहाँ गयो उहीँ बनाउने हो नि त घर।
रामको गाउँ ल यहाँको
टाइनी होम, बाई बाई। हामी हिजो त्यहाँ बसेको। ओ म बल्ल आज बल्ल प्रपर ट्रेकर जस्तो देखेको छु। यस्तो राम्रो पुल छ यी, कस्तो दामी हो। माथि गुराँस डाँडा होइन अब हामी पुग्ने हो। त्यो गुराँस डाँडा पुग्नलाई ठाडै छ, ओह्रालो ओर्लिने त्यहाँबाट। त्यहाँ पुग्दाखेरि फुतफुते झर्ना आउँछ। अब हामी त्यहाँ गएर भेटिन्छौँ। हाम्रो दुईजना गाइडहरू आउँदै हुनुहुन्छ।
सामान खसेर सामान खस्यो क्या
चेन नै फुस्कियो क्या यहाँ, यी ब्यागको चेन फुस्किएर सामान निस्किएको। मेरो एक्सटेन्सन रड यहीँ यसरी नै खस्यो भने यहाँ प्रुफ भइसक्यो क्या।
पर्मानेन्ट भइसक्यो।
यसरी बिगारिदिने नि। 8000 चुना लान। 8 बजे हाम्रो अब प्रपर ट्रेक सुरु भयो है। सबै प्रोफेसनल ट्रेकर जस्तो भएर, है हिरो भएर सबै।
यो यहाँ छिराम, यो छिराम त यहाँ
7 बजे जाने हो।
मेरो पनि त्यस्तै छ है, ड्रेसअप त्यस्तै छ।
च्याप्प
ल हो यस्तो भएर अब हामी उकालो, हामी गुराँसे डाँडामा आइयो उकालो उक्लेर। अब यहाँबाट ओह्रालो झर्ने हो। यहाँबाट ठ्याक्कै जस्तो उकालो चढ्यो त्यस्तै ओह्रालो छ फेरि यहाँ। हाम्रो गाइजहरू आउँदैछन्। म त फेरि यस्तो खतरा भएर हिँडेको, मौरी काट्ने जस्तो। मेरो साथीहरू वहाँबाट ओह्रालो झर्दै हुनुहुन्छ। म ओह्रालो झरेर फेरि उकालो आइसकेँ। हाम्रो गाइजहरू तिनजना पुरै चिल पारामा आफ्नै पारामा हिँड्दैछन्। फेरि त्यहाँ त्यता झर्ना छ, उता झर्ना छ। यो डस्टबिनहरू ठाउँ ठाउँमा छ। आफूले गरेको फोहोरहरू ल्याएर डस्टबिनमा राख्नु होला। रेस्पोन्सिबल सिटिजन बन्नुपर्छ हामी। पानी यति राम्रो छ है, यहीँ बसौँ बसौँ हुने के। पानी हेर्नु न कस्तो छ, आहा निलो पानी, से फोक्सुन्डोको जस्तो क्या है। सोलिड राम्रो छ।
झल्को यहीँदेखि रहेछ।
सेफोक्स हो त नि, सेफोक्सुन्डोको जस्तै वहीँ गए जस्तै झल्को। त्यहाँ पनि यस्तै बाटो, यस्तै बाटो छ, साइडमा सेफोक्सुन्डो छ। यहाँ पनि यस्तै बाटो छ है। माथि यस्तो भिर छ, पानी यस्तो छ, यति राम्रो राम्रो अब बयान गर्नै सकिँदैन। यो नदीको मिठो यो छङछङसँगै केही सुन्दै हामी अगाडि बढिरहेका छौँ। कति राम्रो सुनिएको छ।
मेरो फोटो हान्नु।
फुतफुते झर्ना आयो है हामी, फुतफुते झर्ना यति राम्रो छ नि। यो झर्नाको ब्युटी देखेर हामी यहाँ कति meter above, 3133 meters above sea level छ फुतफुते वाटरफल। अनि हामी यहाँ 1 घन्टा बस्यौँ ट्याक्कै, एकछिन अझै बस्छौँ हामी अनि बल्ल जाने हो। यसले त हिप्नोटाइज गर्दै जस्तो भयो क्या, यहाँबाट त माथि जान मनै लागेन, यति राम्रो भएछ नि।
फोटो देख यहाँ।
ओ
हेलो, चक्लेट चक्लेट आउन आउन है।
Chocolate Extreme, you should sponsor my videos. मेरो फर्स्ट भिडियोबाटै एक्सट्रिमको प्रमोसन छ क्या है, प्रमोसन गरिदिइराखेको छु, एडभर्टाइज गरिदिइराखेको छु। अब मलाई पनि यसो स्पोन्सर गरिदिनु होला, म अझै अझै धेरै ट्राभल भिडियोहरू लिएर आउँछु। यो फुतफुते झरना हो, हामी अहिले जाँदैछौँ North ABC. Phutphute waterfall to Sadi Kharka 25 minutes. यो फुतफुते झरनाबाट माथि उहाँ माथि हो त डाँडाको टपमा पुग्ने हो। ठाडै छ यी सिँढी, बिस्तारै जाने हो। टेन्ट आफ्नै छ, चुलो आफ्नै छ, खानेकुरा आफ्नै छन्, पिरै छैन हामीलाई। आज पुग्यो आज, भोलि पुग्यो भोलि। हामी बिस्तारै बिस्तारै भुल्दै भुल्दै आएका छौँ फुतफुते झरनाबाट। लगभग आधी घन्टामा सादी खर्क आइयो। पहिला त यहाँ टेन्ट मात्रै थियो होइन, अहिले चाहिँ प्रपर टेन्ट रहेछ नि त। अहिले त यो टिनबाट बनाएको। त्यहाँ गुफा फाट 1 आवर भनेर लेखेको छ। सादी खर्कबाट अगाडि आयौँ, यो सादी खर्क हो। यहाँ अर्को राम्रो ब्रिज रहेछ झोलुङ्गे है। यो पानी त अब पानीको त बयान गर्नै परेन। त्यो सादी खर्क भयो, त्यहाँबाट हामी माथि उक्लिएर आयौँ। चारजना आफ्नै पारामा रमाइलो गर्दै, हाँस्दै खेल्दै रमाउँदै, बिच बिचमा नाच्दै पनि है मजाले हिँडेछौँ। ढुक्कले 8 बजी हिँडेको बल्ल 9:30 भएछ, आनन्दले के केही पिर छैन हामीलाई। ठाड्डै उकालो छ है गाइजहरू। उहाँ अरू ट्रेकर्सहरू पनि आउनुभएको छ। ठाडै छ यो सिँढी, वहीँ वहीँ हिँड्ने हो। पौडी खेल्न त यहीँ त फराले हुने रहेछ, हेर्नु त यहाँबाट त फराल्ने। अनि यहाँ एक ठाउँमा के लेख्यो, गुफा फाँट 15 मिनट्स। गुफा फाँट पुग्न अब हामीलाई 15 मिनट्स लाग्छ, यहाँ त्यही लेखेको छ। पहिला गुफा फाँट पुगौँ। ढुक्कले केही पिर छैन, आनन्दले जाने हो। पानी परेको छैन, गर्मी भएको छैन, घाम लागेको छैन। बिहान अलिअलि पानी थोपो थोपो परेको थियो, अब त्यस्तो पानीले त हामीलाई केही गर्दैन। अब हामी त्यही पनि रेनकोटहरू सबै लिएर आएको छौँ। त्यो भएपछि केही पिर नमानी जाने हो। जहाँ पुगिन्छ त्यहीँ बस्ने भनेको माथि नै पुगिएला जस्तो छ। माथि पुग्यो झन् राम्रो भयो कि भयो र। पञ्चकुण्डको साइडमा ताल हेर्दै टेन्ट गाडेर बस्न पाइन्छ है। अनि भोलि बिहान हामी ठ्याक्क पञ्चकुण्ड तालबाट कति मिनट, 30-45 मिनट्स त्यस्तैमा हामी बेस क्याम्प पुगिन्छ, नर्थ एबिसी बेस क्याम्प। हाम्रो एकजना इन्जिनियर हुनुहुन्छ, ऊ त्यहाँ गएर अब यहाँ कसरी पुल बनाउने भनेर हेर्दै हुनुहुन्छ एक्सट्रिम हातमा लिएर। म पनि त्यहाँ जाँदैछु। खोइ तपाईँको एक्सट्रिम? ल त्यो निकाल्नु अनि जाऊँ। 10 बजेर 20 मिनट गयो। बेलुकासम्म ढुक्कले बसी बसी नाची नाची पुगिन्छ, नो प्रब्लम नो टेन्सन।
एक्सट्रिमसँग एक्सट्रिम, एक्सट्रिमसँग एक्सट्रिम।
र एक्सट्रिमसँग हामी त्यो एक्सट्रिम ठाउँमा जान्छौँ। अब कसरी जान मिल्छ हेरौँ। उहाँ चाहिँ आफै प्रकट हुनुभएको के अरे, उहाँ आफै प्रकट हुनुभएको, हामी प्रकट हुन सकिँदैन होला। हामी यहाँबाट जानै पर्छ। कसरी जाने हामी यहाँ यसो चाँजो पाँचो मिलाउँदैछौँ। इधर से उधर जाने का, किधर से जाने का, उधर। ओके म त्यहाँ जान्छु है। यहाँ यो खोलाको बिचमा बसेर हामी पञ्च वाटरफल हेर्दैछौँ। 1 2 3 4 5। अहिले त पानी थोरै छ।
एउटा कुरा के हो भन्दा हामी यहाँ बसेछौँ, यो एकदम रिक्स हो।
अब यहाँ
किन रिक्स हो भन्ने कुरा अहिले म माथि गएपछि भन्छु।
हो माथिबाट बाढी आउन सक्छ।
बाढी किन आउँछ भने एकदम धेरै हिउँ पहिरो जाने ठाउँ हो त्यहाँ होइन, हिउँ पहिरो गएर आउँछ।
हो हो
जुनसुकै बेला ठुलो हिउँ पहिरो गइदियो भने यो ढुङ्गा ढाकेर पानी आउँछ।
हो, भेरी नाइस। गुफाबाट आयो है हामी, अब एकछिनमै गुफाबाट आयो। 3379 meter above sea level. हामी यहाँ बसिँदैन, माथि जाने हो। गुफा छ है यहाँ, गुफाभित्रबाट पानी उताको छ, यताबाट आएको पानी यहाँबाट गुफा भएर ओ त्यहाँ निस्केको छ। यहाँबाट बुस्केट मेला 1 आवर हो, 11 बज्यो। स्काई केभ भन्ने ठाउँ लेखेको ठाउँमा आयो। यहाँबाट उता माथि स्काई केभ छ अरे, कुहिरो लगाएको भएर हामीले देख्न पाइएन, भोलि फर्किँदाखेरि देखियो भने हेरौँ ल। पानी पऱ्यो है, पानी पऱ्यो, अलिअलि पानी पऱ्यो। होइन पानी पऱ्यो भने नि जुत्ता खोलेर अनि चप्पल लाएर जाउँला नि त, फरक परेन। चप्पल नै ल्याएको छ, त्यो भएपछि टक्क हो यो जुत्ता, ट्याक्कै जुत्ता खोल्ने चप्पल लाउने हिँड्ने, के भएर। रेनकोट नै छ यी। पञ्चकुण्डबाट आएको पानी हो यो, फुतफुते झर्नामा पुग्ने पानी यही हो।
यो नदीको हाम्रो टपमा ओरिजिन भएको ठाउँमा पुग्ने हो, अन्नपूर्णबाट आएको है। बिस्तारै बिस्तारै, slow and steady wins the race. Wooden ब्रिजमा हामी जाँदैछौँ। यहाँबाट हाम्रो गाइजहरू आउँदै हुनुहुन्छ। यी 3500 मिटर माथि आएको छौँ हामी सी लेभलबाट। 4180मा पुग्ने हो। अझै त्यहाँ बिस्केट मेला आइसकेको छैन। बुस्केट मेला अलिअलि पानी परेको छ, रेनकोट ओढ्नै पर्ने खालको पानी परेको छैन। बिस्तारै जान्छौँ, कति बजे पाउने 12 हुन लाग्यो।
रेनकोट हराएको मान्छे भनेर सूचना
हो, यो रेनकोट हराएको मान्छे ऊ सुरुमा अगाडि हिँड्ने मान्छे रेनकोट आफैले छोडेर रेनकोट हराएको मान्छे,
रेनकोट बिहान 4 बजी उठेर के गर्यो भनेको त मेरो रेनकोटले आगो सल्काएर हिजो बेलुकै म बिहान मैले भनेको नि खास बिहान के अरे मैले बिहान कफी खुवाउँछु भने होइन, म उठ्नुभन्दा पहिला उठेर आगो सल्काइरहेको छ मेरो रेनकोटले।
रेनकोट हराएको मान्छे क्यान त नि। अनि आगो सल्किएन, अनि त्यो रेनकोट भेट्यो, त्यसैले सल्काइदिएँ मैले।
फेरि
के दिएँ, किन ढिलो उठ्ने त नि मभन्दा, म सधैँ 5 बजी उठ्छु। एकचोटिमै आगो सल्केको। हिजो त गाह्रो भएको थियो नि त, त्यो बोरा बाल्दा नि गाह्रो भएको थियो, आज त एकचोटि
बोरा होइन हो, म्याट्रेस हो,
म्याट्रेसमा त दामी सल्किन्छ, बोरै हो।
बोरा पनि थियो, बोरा पनि थियो।
बोरै हो।
हिजो विकासले सल्काउनु भएको गाह्रो भयो, सल्किएन, त्यही भएर मैले बिहान एकैचोटि सल्काइदिएको। अन्तिममा विकास सरकै रेनकोट पऱ्यो त। बिस्केट मेला पुग्न हामीलाई अब 20 मिनट लाग्छ। पानी अहिले ठुलो पर्यो, सबै कुरा भिज्न लाग्यो, तर हामीलाई रेनकोट ओढ्न मन लागेको चाहिँ छैन। के गर्ने, एउटा गुफा जस्तो भयो त्यहाँ बस्ने भनेको, नत्र रेनकोटै ओढ्न पर्ने हुन्छ। रेनकोट जलेका मान्छे ऊ अगाडि छन्, ऊ उनलाई रेनकोटको आशै छैन अब। त्यो भएपछि अब मेरो रेनकोट आधी काटेर उनलाई दिन्छु, उनले लाउँछन्, आधी म लाउँला। अब क्या नि त नि। This type of weather एकदम मलाई मनपर्ने। त्यही माथि हिमालतिर जानु लाग्यो। हिमाल त मेरो नेचुरल हेबिटेट जस्तै लाग्छ मलाई। महिनाको एकचोटि हिमालतिर नपुगी मलाई हुँदैन। दामी पुल टक्क लगाएर ढ्याक्क भएर ऊ वहाँबाट खिच्न लाउनुपर्छ भिडियो।
आधुनिक युगबाट स्टोन एजमा फर्किँदैछ, त्यही भएर मैले आज यहाँ गुफा खोजेँ यति वर्ष।
हो, ब्याक टु the roots होइन। हामी यहाँ बस्छौँ, यहाँ बस्छ आगो फुक्ने।
रेनकोट हेर्छु, my second time in this गुफा। यो गुफामा मेरो दोस्रो पटक बास अघिल्लोचोटि भएको थियो, अहिले त बास बसिन्न हामी, बास हामी ताल छेउमा बसिन्छ, पकाएर खाने चाहिँ यो दोस्रोचोटि छ है हाम्रो यहाँ।
यो चाहिँ हाम्रो हामी ग्यासको चुलो बनाउँदैछौँ यी ट्याक्क लगाएर बनाउँछ।
ओके, भान्से त मै हो, भाँडा मान्ने सबिन सर, अरू कुरा अब देखा जाएगा पऱ्यो।
अहिले भाँडा माझ्नु पर्ने पनि छैन,
त्यही भएर त तपाईँलाई राखिदिएको त नि, मान्न नपर्ने काममा
गर्न नपर्ने काम मैले गर्ने, गर्न नहुने काम मैले गर्ने कि नगर्ने?
नहुने पनि तपाईँलाई, गर्न नपर्ने पनि तपाईँलाई।
ल ठिक छ, त्यो भए त म खुसी हुन्छ।
अर्डर लिनु न, अर्डर पहिला।
त्यसपछि मसरुम सुप, नुनिलो अमिलो हो, त्यस्तो खाने बेलाको हाम्रो विकास सर हुनुहुन्छ।
नुनिलो पिरो अमिलो टक्क।
3 महिना भयो
3 महिना भयो, ठिक छ।
जाँच दुखेको।
दाँत यो खाँदैछौँ, सुप खाने, त्यसपछि चाउचाउ पकाउने, चाउचाउ र चिउरा खाने, मसरुम सुप है।
मलाई पुगेन।
अब अरूलाई चाहिँ भाँडा माझ्नु पर्छ, त्यति यति भएपछि मलाई भाँडा माझ्नु पर्दैन। यो चाहिँ म बाठो भएको हो हुनलाई, लास्टमा भाँडा माझ्ने मैलाई मजा आउँछन् फेरि, त्यस्तो छ कुरो।
तर लास्टमा भाँडा
कफी टाइम, चिसो पानी हाल्ने हो र आइस कफी।
हाल्ने के गर्ने त अघि भनेको नि विनय सरले र मैले।
कोही मिल गएको जादु जस्तो भएर भएछौँ हामी।
अहिले ल्याउनु न,
चिनी हालेको त होइन नि,
नत्र के हालेको त नि
होइन भन्नु न यहाँ भिडियोमा।
त्यो त होइन, तपाईँकोमा त नुन छ फेरि।
मेरोमा त नुन कफी हो यो त।
सबिन सर ठिक छ?
दामी छ दामी। कफीमा के,
भइहाल्यो त त्यति भएपछि।
कफीको टेस्ट पनि बिर्सिनु भयो त तपाईँ।
कफी नखाएकै 3 वर्ष भयो होला नि। हामी एउटा खाना खाजा जे भने नि खाएर 1:45 बजी हिँड्यो। अब एकैचोटि पञ्चकुण्ड ताल ज्याप हाम्रो डेस्टिनेसन त्यही हो, पुगेर रोकिने नि त्यही हो।
ट्रेकिङ आउँदा पानी पऱ्यो भने यस्तो बेजोक रमाइलो हुन्छ भन्ने हामीलाई लागिरहेको जादु जादु।
जादु जादु। अहिले खाजा खाएको ठाउँबाट 5 मिनट हिँडेको ट्याक्कै बुस्केट मेला आयो, 3551 मिटर। यहाँ दुईवटा गुफा देखिए हो, यो ढुङ्गो खस्न लागेको थियो, विकास सर दौडिँदै गएर धान्नुभयो, त्यही भएर ठुलो कालले बाँचियो। ल्यान्डस्केपको त कुरै नगरौँ क्या, पस्ने फोटो होइन भिडियो हो। यस्तो छ माथि, त्यस्तै छ ऊ माथि डाँडो कहाँ हो कहाँ बादलले छेकेको छ। हिमालकै फेदमा आइसक्यो क्या हामी त।
Hello, finally we are in North ABC. हावा त यस्तो छ, मौसम यस्तो छ, लास्टै च्यालेन्ज गरेछ मौसमले।
पुल यस्तो छ, पुल यस्तो छ कि
मौसमले यस्तो च्यालेन्ज गरेछ, साथ दिने कोही छैन, एक्लो जिन्दगी नै गाह्रो छ।
हजुर सुन खोला छ के अरे? अब खोला छ, सुन खोज्न अब कहाँ जाने? लङ्का जाने होला नि। सुन भेटिएन यहाँ। कागभुसुन्डी डाँडा अरे कति हो? 4060 मिटर। यहाँ आइयो। अब अगाडि जाऊँ, अगाडि ऊ वहाँ देखियो, ब्लू देखियो हो, त्यो निलो चाहिँ पञ्चकुण्ड ताल। अब आइयो, अब ढुक्क 5 बजे, 5 बजे आइयो है।
फाइनल्ली 4:55मा पञ्चकुण्ड ताल। ए उकालो गाह्रो हो, यहाँ त हेर्नु स्वर्ग देखिन्छ, स्वर्ग स्वर्ग।
यो ईश्वर गए
Finally we are in heaven.
हो, त्यहाँ ओरेन्ज कलरको देखिएछ होला थोरै। उहाँ हाम्रो विकास सरले टेन्ट गाडिसक्नु भएछ, त्यहीँ गएर क्याम्प गरेर बस्ने हो।
Orange कलरको टेन्ट हाम्रो है guys.
Panchkund Dham 4050 meters from sea level. हामी अब यहाँबाट अगाडि जान्छौँ। सबै होटेलहरू छन्, टेन्टहरू टन्नै छ यी टेन्टहरू यहीँ छ। हाम्रो टेन्ट ऊ उहाँ Annapurna first north base camp Myagdi Narchyang 4050 meters. अब यस्तो छ है यहाँ, यस्तो छ, जथाभावी फोहोर नगरौँ। लेकको त कुरै नगरौँ क्या। आहा, होटलको टेन्टहरू हो त्यहाँ छ ती। हाम्रो टेन्ट भनेको यहाँ हो, यस्तो दामी ठाउँमा लेकको भ्यू हेरेर दुईटा टेन्ट सँगै जोडेर राखियो है। पञ्चकुण्ड लेक छ है बाहिर, यहाँ देखिएको।
नाइट अडाउने हो, त्यही हिसाबले क्वान्टिटी राख्नु न।
एउटा कुरा चाहिँ पर्मानेन्ट हो क्या, म जहाँ गएँ त्यहाँ हिउँ पर्छ। ल हेर्नु, मजा भयो होइन?
एकदम बल
ए दामी
हामी पञ्चकुण्ड तालको छेउमा, तालको माझमा जसरी फेवातालमा ताल रहेछ, हामी त्यस्तै धुम्का यहाँ वरिपरि तालै ताल छ, माथि त हिउँ पहिरो खसेको छ।
ताल रहेछ, त्यस्तरी बिचमा बसे सातो गइरहेछ। 15-15 मिनटमा जाँदो रहेछ क्या फेरि।
अनि यस्तो भएकै अर्को समस्या, यो टेन्ट निकालेर अन्त भाग्न नि हुन्थ्यो, बाहिर हिउँ आएर यो ज्यान थरथरी कामेर हात औँलाले काम नि गरेको छैन, निस्किसकेको पनि छैन, मरै मरौँला भनेर बस्न बाध्य भइयो है।
निस्किसक्नु छैन हो, त्यही माथि अँध्यारो भइसक्यो क्या। कति बजे भने 8 बजे गफसफ गर्ने अनि सुत्ने हो, लय लागिजान्छ क्या नि त।
हामीले बल्ल तल्ल 2 घन्टामा ग्यास बाल्न सफल भयौँ र क्या मिठो सुप बनाएर खाइयो।
8:30 भयो। ए बाफ पनि उठ्दैछ है।
पानी चिकन सुप है। ए के चिकन म जान्दिनँ क्या, बफ हो कि यो खानालाई खाइयो, मरिँदैन यति बसी। 3 मिटर
तालमा त्यत्रो पानी हुँदा जाऊ 2 लिटर नि खान नसक्ने।
पञ्चकुण्ड तालको लेभलको आधी मिटर माथि सुतेका छौँ र यताबाट हेर्दा 10 मिटर जति पर होला। मध्याह्नको 12 बजेको छ है। हामी
मध्याह्नीको त नि रातको,
रातको भनेपछि मध्याह्न भन्छ नि, हो र विष्णु सर?
दिउँसोलाई होला नि मध्याह्नी भन्ने।
दिउँसोलाई मध्याह्न भन्ने
मध्य दिन भनेको होइन, मध्याह्नी भन्ने।
हो र?
यो त नयाँ दिन सुरु भयो नि त रातको 12 बजे त।
यहाँ साहसी,
खोइ जे जे देखायो नि देखाउनु, पानी लिएर आउनु।
मैले मेरो साहसीपना देखाउनु पर्यो। त्यहाँ
यो पनि पग्ली ए छ नि त यी
त्यत्तिकै
चप्पल यहीँ चिजान गयो, चप्पल चप्पल।
चिप्लो भएर त्यत्तिकै लामो चप्पल मरिन्छ। हामी मध्याह्नी मध्याह्नी भन्दैन भन्नुहुन्छ कि सबिन सरले?
नयाँ दिन क्या, नयाँ दिन,
नयाँ दिनको सुरुवात
नव दिन।
यस्तो टेन्टबाट उठेर, टेन्ट ए हिउँ परेर पुरै राखेको छ। हामी पोखरीतिर जाँदैछौँ, अलिकति पानी ल्याएर पञ्चपोखरीको हामी उमालेर खाने प्रयास गर्दैछौँ। उठेर म हिँडेँ पानी लिन। आमा हेरौँ है, पोखरी त त्यहीँको त्यहीँ रहेछ, धन्न बढेको रहेनछ। हिउँ छ है, हिउँ छ। म पानी लिन आएँ, ठ्याक्कै 12 बजेर 41 मिनट गएछ। ओहो, पानी यहाँनिर त धमिलो भन्दा नि हिउँ परेर तैरेकै रहेनछ यार। ल सबिन सर, लाउनु त।
आधी पानी ल्याउनु रहेछ। मेमोरेबल चाहिँ भइसक्यो हुनलाई। ग्यास यहाँ छ,
म त धेरै ढुक्क भएँ बाहिर हेरेपछि त पोखरी।
यो बालेर आगो ताप्ने भनेको लाइटरै बल्दैन। 1 बज्यो, चिसो पनि टेन्टभित्र अन्त त बाहिर तातो छ यार। यस्तै हिउँ छ है टेन्टमाथि।
त्यो अमिली हो कि के धेरै खाइयो त गाटे खोकी लाउन ताल।
पानी सक्दिने अब।
तातो चिया with no sugar and no चियापत्ती।
यस।
ठिक हो।
साथीहरूलाई देखाइदिउँ न यता निदाएका पनि। यिनीहरूको अनुहार त रातिको त कहाँ खिचेछ नि।
घुरिरहेका छन् मेरो अर्को साथीमा।
ऊ अर्को साथी त भुस मतलबै छैन। हामीले यहाँ कस्तो खाइसक्यौँ पिकनिक।
हेत्तेरिका भोलि बिहान उठेर कलर नि होला नि मलाई राख्दैन भनेर।
यसो यो ठुलै हिउँ पऱ्यो आज त, त्यो हावाले हिउँ ल्याएको यहाँ अहिले।
25 बजेर 10 मिनट गयो। हो खतरा हिउँ परिसक्यो। क्यारम क्यारम भयो यहाँ चिया
राति उठ्ने बेला चिया खान लाग्यो।
पकाएर खान लाग्छ मी, खुट्टा तताउँदै चिया खाँदै।
यो त रमाइलो भएर आज त।
बदम
हाम्रा दुईजना साथी नि आएको थियो अरे, कहाँ गए?
तिनीहरूलाई नसुनाउनु न फेरि माग्छन् क्या चिया।
हो
हामी दुईजनाले मात्रै खाने हो। सुन्नु भएको छैन नि, यसलाई सुन्नु भएर हुन्छ। ल ठिक छ। कहाँ गयो भर्खरै भर्खरै चियापत्ती? यो भिडियोमा हेरौँ त, रिभर्स इन्जिनियरिङ गर्नुपर्ने भयो यार। भिडियो रिभर्स गरेर हेरेको ट्याक्क यहाँ चियापत्ती कहाँ राखिएर चाहिँ थाहा भयो। अब निकालेर
अब हामी हाल्नेवाला छौँ। म क्यामेरा नि कहाँ अरे?
जहाँ समस्या त्यहाँ उपाय भनेको यही हो नि त नि। पोखिन्छ फेरि अनि अर्को केमा बाँधिहाल्ने नि। यहाँ भएको जति प्लास्टिक मोजा बनाउँदै बाहिर जाँदै सक्दै गरियो।
यहाँनिर उपाय त त्यहाँनिर लाउने होला।
हेर्नु, हामीले यो ढोका खोलेको खोलेको एक कप पानी त दिनु।
पाख्नु है पाख्नु,
भने यहाँ किचनमा रेडी भएपछि उपो गर्ने हो कम।
घन्टी बाज्छ क्या किचनमा रेडी भएपछि।
त्यो टेन्सन नलिनु।
ल हामी चिया खान्छौँ है गाइजहरू एकछिन।
भ्युजहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला सबिन विथ ब्लग्स।